नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। एकातर्फ मुलुकले यतिखेर भूकम्प र त्यसको परिणति भोगिरहेको छ। पराकम्पनका बीचमा मानिसको जीवन सामान्य बन्न सकेको छैन। अर्कोतर्फ खास गरी जेठ 15 गते नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण र सम्झनु पर्ने दिन हो। त्यही विषयको सन्दर्भ आज हामी जोड्छौँ। नेपाली जनता र नेपालको इतिहासमा जेठ 15 गते राजनीतिक हिसाबबाट कायापलट गर्ने दिन थियो, तर त्यसका उपलब्धि संस्थागत नहुँदा जनतामा अझै पनि निराशा बढेको छ, घटेको छैन। किन? यही विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
जेठ 15, तपाईँको दिमागमा जेठ 15 भन्नासाथ के चिजले घर गर्छ, खेल्छ?
मेरो दिमागमा त एउटा लामो इतिहास बोकेको राजतन्त्रलाई जेठ 15मा विदा गरियो र त्यो विदाईलाई राजाले सहज रूपमा लिए र त्यो लामो नारायणहिटी राजदरबारलाई उनले परित्याग गरे। त्यो परित्याग गर्दाखेरि उनको अनुहारमा कुनै किसिमको क्लेश देखिएन, कुनै किसिमको विद्वेष देखिएन, न उनमा निराशा जस्तो देखिन्थ्यो। त्योदेखि बाहेक म अरू केही पनि सम्झिँदैन।
तपाईँले भनेको जेठ 15 गते 2065 सालमा हामीले जुन प्रकारको ऐतिहासिक निर्णय भनेर संविधान सभाको बैठकबाट गऱ्यौँ, त्यसले नेपालको राजतन्त्रलाई अर्थात् राजालाई भनौँ अझ होइन, नारायणहिटी दरबारबाट नागार्जुन जानका लागि सन्देश दिने बाहेक अरू केही पनि गरेन?
होइन, त्योभन्दा नि महत्त्वपूर्ण कुरा के भने राजतन्त्र चाहिँ के भन्थ्यो भने हामी चाहिँ लोक सम्बन्धी अनुसार शासन गर्छौँ। अब जनताले हामीलाई अब नचाहेको हो भने हामीले यो ठाउँमा बस्नु ठिक छैन, उसले त्यो एउटा कुरा देखायो। नम्बर 2, एउटा चुनौती जस्तो उसले हाम्रो अगाडि छोडिदिएको थियो। ठिक छ, हामी निकममा भयौँ, यो देश निर्माण गरिदिउँ, यो देशलाई यहाँसम्म ल्याइदिउँ, तैपनि हामीबाट गल्ती नै भएको भन्ने तिमीलाई महसुस हो भने अब तिमी आफ्नो तरिकाले शासन गर, तिमी फलेको फुलेको हामी हेर्न चाहन्छौँ। यो चुनौती उसले हामीलाई छोडेर गएको थियो, त्यसलाई हामीले सार्थक बनाउन सकेनौँ।
म तपाईँसँग एउटा यही विषयसँग जोडिएर प्रश्न सोधौँ। जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको दिनमा नेपालको राजतन्त्र सधैँका लागि बिदा भएको हो या ज्ञानेन्द्र शाह राजाका रूपमा बिदा भएका हुन्?
अब इतिहास हेर्ने भने राजतन्त्रहरू पुनर्स्थापना भएका छन्। कैयौँ ठाउँमा कम्बोडियामै त्यो देखिन्छ, ब्रिटेनमै त्यो देखिन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ कुनै पनि गएको सिस्टम पुनर्स्थापित हुने नहुने जस्तो लाग्दैन मलाई। महत्त्वपूर्ण प्रश्न चाहिँ के लाग्छ भने त्यो पुनर्स्थापित प्रणालीले देश जनतालाई र स्वयं उसको लागि के परिणति लिएर आउँछ, मलाई त्यो महत्त्वको लाग्छ।
होइन, फेरि पनि म मेरै प्रश्न तपाईँलाई दोहोऱ्याउन खोज्दैछु कि कतिपय मानिसहरू अहिले पनि मनको लड्डु घिउसँग खाइरहेछन्, यिनै राजा आउँछन् या राजतन्त्र त कम्तीमा पनि आउँछ, राजतन्त्रको कुनै रूप खोजिरहेछन्। कैयन मानिस यसो भनिरहेछन्, राजतन्त्र अब कम्तीमा पनि चिहान बनिसक्यो, उदुन्नुको कुनै अर्थ छैन। त्यो भएर मैले तपाईँलाई सोधेको।
त्यही त मैले भने, अब इतिहासमै जाने हो भने पुनर्स्थापनाका सम्भावनाहरू नभएका होइनन्, तर मेरो तर्क चाहिँ के हो भने
कम्बोडियाको राजतन्त्र या तपाईँ ब्रिटेनको राजतन्त्रलाई यहाँनिर उदाहरणको रूपमा पेश गरिरहँदा नेपालको राजतन्त्रको चरित्र र त्यहाँको राजतन्त्रको चरित्र मिल्छ र?
अब त्यसैले म के भन्दैछु भने पुनर्स्थापना हुनु महत्त्वको कुरा होइन, त्यो पुनर्स्थापनाले ल्याउने नियति चाहिँ के हो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र त्यसरी हेर्दाखेरि राजतन्त्र पुनर्स्थापना हुन्छ कि हुँदैन भनेर अब बहस गर्नुको म त्यत्रो अर्थ देख्दिनँ, किनभने यो राजतन्त्रसँग तपाईँले भन्नुभएका जुन मुलुक अघि उद्धृत गऱ्यौँ हामीले, त्यो खालको राजतन्त्रको चरित्र छैन यहाँ, यो कहिले पनि इतिहासबाट सिक्दैन। तर दुर्भाग्य के भयो भनेदेखि स्वयं हामीहरू पनि नेता, जनताका नेताहरू पनि इतिहासको पाठबाट लाभान्वित भएको दृष्टान्त हाम्रो देशमा भएन।
गणतन्त्र भर्सेस राजतन्त्र भनेर विश्लेषण गर्ने चलन छ नि त व्यवस्थाका हिसाबले।
अब सिद्धान्तमा समस्या केही भएन, किनभने आफ्नो डम्फु बजाउने हो। तर महत्त्वपूर्ण कुरा चाहिँ जस्तो 2007 को दशकमा सुरु भएका नेताहरू अहिले पनि नेता छन् र तिनका छोराछोरीहरू पुनः नेता हुनको लागि तत्पर छन्। तपाईँलाई थाहा छ, कैयौँ प्रधानमन्त्रीहरूले आफ्ना छोराहरूलाई उत्तराधिकारी बनाएर मन्त्री बनाएर गए, कैयौँ श्रीमानहरूले आफ्ना श्रीमतीहरूलाई मन्त्री बनाए, कैयौँ नेताहरूका छोराहरू अहिले पनि अधिराजकुमार भन्दा पनि वैभवशाली र उद्दण्ड जीवन लिएर हिँडेका छन्।
हाम्रो गणतन्त्रको विद्रूप पक्ष।
अब योलाई तुलना गर्दाखेरि यी विषयमै डिबेट गर्ने कि नगर्ने, यो चाहिँ प्रश्नलाई म महत्त्वका साथ हेर्दैछु।
एउटा राजाले आफ्नो छोरा, जेठो छोरालाई राजा बनाउने, जेठो छोराको केही कारणले निधन भयो भने भाइलाई बनाउने या छोरालाई बनाउने जुन प्रकारको एउटा पद्धतिबाट हामी आयौँ, देखेर आयौँ भने आज फेरि अर्को दक्षिण एसियाको राजनीतिको एउटा पाटो आफ्नो भाइ छोरा श्रीमती प्रेमिकालाई शक्तिमा ल्याउने, मन्त्री बनाउने या आफ्नो सत्ता सुम्पने, फरक कहाँनिर छ?
अब चारित्रिक हिसाबले काहीँ पनि फरक भएन, तर कहिलेकाहीँ के हुन्छ भने परिणामका हिसाबले त्यति हुँदाहुँदै पनि, जस्तो सिङ्गापुरलाई तपाईँले उदाहरण लिनुभयो भनेदेखि ली क्वान युले 30 वर्ष शासन गरे, त्यसपछि आफ्नो छोरालाई उनले अगाडि बढाए। त त्यो बेला त्यो अवधिमा सिङ्गापुर यति समृद्ध भइसकेको थियो र सिङ्गापुरका जनताहरू यति सन्तुष्ट भइसकेका थिए ली क्वान युसँग, उनले जे गरे पनि भगवानको जस्तो एउटा मान्यता थियो उनलाई।
तर नेपालको राजनीतिमा न कुनै राजा ली क्वान यू बन्न सके न कुनै नेता, यो त सत्य हो नि।
होइन, महत्त्वपूर्ण कतिपय राजाहरू त ली क्वान यू नै भए, जस्तो पृथ्वीनारायण शाहले यो देश बनाए, राजा महेन्द्रले एक प्रकारको दिशा दिए मुलुकलाई।
दिशा दिनु र विकास गर्नु या त्यो ठाउँमा पुर्याउनु त फरक कुरा हो नि।
त्यसैले राजतन्त्रलाई हामीले छुट्टी पनि दियौँ नि त अपवादको रूपमा, किनभने कुनै पनि कुरा एब्सोल्युट हुँदैन, न अभिव्यक्तिमा र न व्यक्तित्वमा, त्यो चाहिँ सापेक्ष मात्रै हुन्छ। सापेक्षतामा हेर्ने हो भने पृथ्वीनारायण शाहले यो देश दिएर ठुलो गुण लगाएका हुन् भन्न ठान्छु म। तर त्यसपछि होइन, अब अभियान चलाउने अभियन्ताका कार्य हो, तर अभियन्ताको विपक्षको मान्छे म होइन, अभियन्ता चाहिँ म होइन, किनभने राजतन्त्र समाज सँगसँगै आउँछ र समाज सँगसँगै जान्छ भन्ने मान्यता म बोक्छु।
तपाईँहरू त त्यही अभियान चलाइ पनि रहनु भएको छ।
तर कुनै पनि राजतन्त्रले केही कुरा दिएको छ र कुनै पनि गणतन्त्रले केही कुरा गुमाएको छ भने त्यो दुईटाको बिचमा चाहिँ भेद गर्न सक्नुपर्छ भन्ने
तपाईँको मनमा कुनै दिन यो गणतन्त्र यस्तै लुरेर लुते हुँदै गयो भने फेरि राजतन्त्र आउन सक्छ भन्ने चाहिँ अहिले पनि टुसा पलाइरहेछ है?
मेरो मनमा त्यो एकदमै छैन। किनभने म चाहिँ नियत भन्दा पनि परिणामलाई हेर्नुपर्छ राजनीतिमा भन्छु।
होइन, तपाईँ जति राजनीतिक पद्धति, राजनीतिक नेता र तिनको गतिलाई जति धेरै चोटिलो रूपमा गाली गर्नुहुन्छ या उनीहरूलाई भन्नुहुन्छ नि, मान्छेहरूले यो डाक्टर सुरेन्द्र केसी पनि उही पुरानो राजतन्त्रको पक्षधर छ पनि भन्छन्।
होइन, अब भन्नु र हुनुमा फरक पर्छ। जे जस्तो भनौँ न, जस्तो तपाईँ अहिलेकै नेताको कुरालाई तुलना गरेर हेर्ने हो भने तपाईँलाई पारस उद्दण्ड लाग्छ कि प्रकाश उद्दण्ड लाग्छ? दिपेन्द्रहरूले जसरी चाहिँ राजतन्त्रभित्र अवसरहरू पाउँदै गए, प्रकाशमानहरूले पनि त कम अवसर पाएनन्। यो भन्दा यदि राजावादी भइन्छ भने सुन्नु एकपल्ट श्रोताहरूले पनि, यति हो कुरा मेरो।
चरित्रका हिसाबले चाहिँ राजतन्त्र जुन बाटो जाँदै थियो, गणतन्त्र पनि त्यही बाटो गयो।
होइन, राजतन्त्र चाहिँ रेस्पोन्सिभ थियो, यिनीहरू चाहिँ रेस्पोन्सिबल भएन।
आफ्नो पुस्ताप्रति कि आफ्नो सम्पत्तिप्रति कि जनताप्रति?
होइन, जस्तो राणा शासनको बेलामा एउटा प्रकरण आयो, यी राणाहरू यत्रो फुर्ती गर्छन्, एउटा बाटो बिग्रेको छ बनाउन सक्दैनन्, कसैले जुद्ध शमशेरलाई यो कुरा लगेर सुनाइदियो, त्यसको भोलिपल्ट नै त्यो बाटो बनियो। त अहिले तपाईँ हेर्नुहोस् यो देशमा
तिनी जुद्ध शमशेरलाई आज मान्छेले असाध्यै धेरै सम्झेका छन्। 90 सालको भूकम्प र त्यस पछाडिको पुनर्निर्माणका क्रममा जुद्ध शमशेरको भनाई अभिव्यक्तिलाई
त्यही कुरा मैले भनेको। अब मैले भन्दाखेरि त एउटा तर्क दिएला, तर तपाईँ अब मिडिया अहिले हेर्नुहुन्छ भने जहाँ सुशील कोइरालाको फोटो हुनुपर्थ्यो त्यहाँ जुद्ध शमशेरको फोटो छ, जहाँ सुशील कोइरालाको भाषण छापिनु पर्ने थियो त्यहाँ जुद्ध शमशेरका भाषणहरू छापिएका छन्।
त्यो इतिहासबाट सिक भने होला।
होला, तर मैले भनेको चाहिँ इतिहासबाट सिकिएन। समस्या यही हो हाम्रो देशको। मैले सुरुमै यही भनेको थिएँ कि राजतन्त्रले एउटा त्यो पाठ छोडेर गयो।
त्यसो भए नेपालमा गणतन्त्र प्राप्तिपछिको 7 वर्ष होइन, यो धेरै लामो समय पनि होइन फेरि राजनीतिमा, र गर्नेका लागि धेरै लामो समय पनि हो। अब हामीले गणतन्त्रको उपादेयतामाथि प्रश्न उठाउने र छलफल गर्ने बेला भयो।
किन भयो भने जस्तो पञ्चायतले शासन गरेको थियो 30 वर्ष, पञ्चायतको 30 वर्षमा हरेक दृष्टिकोणले हरेक क्षेत्रमा हामीले न्यूनतम पूर्वाधारहरू पाएका थियौँ। यो 25 वर्ष हामीले बहुदलीय र राजतन्त्र के भनौँ प्रजातन्त्र र गणतन्त्रात्मक व्यवस्था हामीले अभ्यासमा ल्यायौँ।
प्रजातन्त्र
हामीले 25 वर्षमा पाएको के हो, पञ्चायतले 30 वर्षमा नदिएको के हो, त्यो तुलना गर्नको लागि अब सामग्री प्राप्त छन्।
यो 25 वर्षमा केही नै भएन भन्नेहरू पनि अतिवादी हुन्, धेरै चिज भएको छ पनि भन्छन् मान्छेहरू।
त तात्विक कुरा चाहियो। जस्तो पूर्व पश्चिम राजमार्ग बन्यो, नेपालको आफ्नो मुद्रा चल्दैन थियो, त्यो भयो। शिक्षामा युनिफाइड एजुकेसन दिन हामीले सक्यौँ। विश्वविद्यालयको साख दक्षिण एसियाईमै सबभन्दा राम्रो युनिभर्सिटीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति भयो र नेपालको जुन वैदेशिक नीति हो, नेपालको जुन वैदेशिक प्रेजेन्स हो, नेसनल्ली, इन्टरनेसनल्ली, ग्लोबल्ली, रिजनल्ली हो, ती सबै कुराहरू हामीले यो 25 वर्षमा गुमायौँ।
तर चिज के हो भने तपाईँले छिटो दौडेर जित्नुभयो कि अर्को नदौडिएर जित्नुभयो भन्ने पनि त हो नि।
होइन, परिणाम चाहिँ हामीलाई चाहियो। जस्तो हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 13 लाखको चाहिँ रोजगारी थियो, ती बेरोजगारहरू आज 55 डिग्रीको, हामी यहाँ 35 डिग्रीमा आत्तिँदैछौँ, उनीहरू
भारतमा 48 डिग्रीसम्म पुग्दाखेरिमा 1200 मान्छेको निधन
मरिसकेका छन्। हाम्रा युवाहरू जो हिमाली, याद गर्नुहोला, जुन हिमाली हिमाच्छादित पर्वतको श्रृङ्खलामा वन जङ्गलमा हुर्केका तपाईँकै उमेरका युवाहरू हुन्, आज तिनीहरू 55 डिग्री फरेनहाइटमा ज्यान गुमाएर काम गर्दैछन् र नेपालका दिदीबहिनीहरू दक्षिण अफ्रिकामा नाङ्गो नाच्दैछन् र यौन बजारमा उनीहरू, कुनै यौन बजार संसारमा यस्तो छैन जहाँ हाम्रा देशका युवतीहरू पुगेका छैनन्। यो के हो? प्रजातन्त्र भनेको उम्मेदवार हुने, सरकार बनाउने, विघटन गर्ने मात्रै हो भन्ने मलाई लाग्दैन।
गणतन्त्र भनेको मानिसले चाहेको रोजगारी, चाहेको काम, चाहेको ठाउँमा गर्ने पनि त होला।
यदि त्यो त्यसो हो भने बाइज्जत हामीले त्यो काम पाउनु पर्यो। आज मध्यपूर्वमा कुनै पनि युवतीहरू यस्ता छैनन् जो घरेलु कामदारको रूपमा गएका छन्, उनीहरूमाथि दुर्व्यवहार नभएको होस्। काम भनेको त्यो होइन नि त, काम भनेको त विथ डिग्निटी। तपाईँ पिउनको काम गर्नुहोस्, तपाईँ घरेलु महिलाको काम गर्नुहोस्, तर तपाईँको इज्जत त कसैले धावा गर्न पाउँदैन नि त।
त्यसमा तन्त्रवाद दोषी छ कि त्यसलाई मान्ने, त्यसलाई लिएर हिँड्ने मान्छे दोषी छन्?
मान्छे दोषी हुन्, तर नेपालमा के देखियो भनेदेखि प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार समस्या देखियो।
त्यो लोकतन्त्र होस्, प्रजातन्त्र होस्, गणतन्त्र होस् या राजतन्त्र होस्।
जुनसुकै होस् त्यो, किन जस्तो जुद्ध सम्झेरको हामीले कुरा गऱ्यौँ, पञ्चायतका बेलामा पनि एकजना के शाही भन्ने गृह सचिव थिए भन्ने म सुन्थेँ, तिनले 4 कोठाको ग्राउन्ड फ्लोरभन्दा ठुलो तिनको कहिले पनि घर भएन र तिनले गृह मन्त्रालयबाट 1 रुपियाँ पनि लिएनन्। व्यवस्था पञ्चायती थियो तर उनको छवि यस्तो थियो। तर यता आएर तपाईँ कुनै सचिव यस्तो देखाउन सक्नुहुन्न नेपालमा जो वरीयताको क्रमको आधारमा सचिव भयो र उसले एउटा राम्रो छवि समाजमा छोडेर गयो। अब मन्त्रीहरूको, प्रधानमन्त्री, नेताहरूको बारेमा त कुरा गर्नु नै बेकार छ। तपाईँको टेलिभिजनको प्रधान म अहिले पनि देख्दै थिएँ, बङ्गलादेशबाट आएको, बङ्गलादेश कुनै देश धनी देश त होइन नि, त्यहाँका जनताको घाँस काटेर पठाएको चामल बिर्ता मोडमा भिजेर कुहिएर पडिराखेको छ। नुवाकोट र दोलखाका जनताहरू एक घाँस खान नपाएर मरिरहेका छन्। प्रधानमन्त्री भन्नुहुन्छ यसो गरेर म जेल हाल्छु। अब मेरो आह्वान छ सुशील कोइराला, तपाईँ अरूलाई जेल त हाल्न सक्नुहुन्न, कृपया तपाईँ आफै गएर जेलमा बस्नुहोस्, म यो भन्छु।
प्रश्न उठिरहेछ अरे उहाँका मन्त्रीहरू प्रधानमन्त्री हुन् कि उहाँ हुन्, उहाँ हो भन्ने।
हो, यो बिन्दुबाट चाहिँ हामीले लोकतन्त्र भनेको गुड्डी मात्रै होइन, गफ मात्रै होइन, लोकतन्त्र भनेको जीवन हो, आचरण हो, संस्कार व्यवहार हो, महत्त्वपूर्ण कुरा चाहिँ रूपान्तरण हो। त्यो चिज चाहिँ लोकतन्त्रले हामीलाई एहसास दिन सकेन।
हामीले गणतन्त्रबाट धेरै अपेक्षा गरेको पनि त हुन सक्छ।
होइन
हाम्रा धेरै समस्या थिए, गर्नुपर्ने धेरै काम थिए।
होइन राजेन्द्रजी, त्यो हुँदै होइन। अन्त तपाईँलाई म दृष्टान्त दिएर भन्छु, अहिले पीडामा छन् भूकम्पको कारणले नेपाली जनताहरू, उनीहरूले भनेका छन् हामीसँग यहाँ अहिले पनि पानी छ, हामीसँग अहिले पनि यहाँ माटो छ, हाम्रा पाखुरीहरू छन् जो आफन्तजनलाई हामीले गुमायौँ, सरकार हामीलाई एउटा त्रिपाल देऊ, आकाङ्क्षा हो र यो।
अर्थात् एक बन्डल जस्ता देऊ,
त्यहाँ नै पुगेन उनीहरू त, त्यो त अझ महँगो हुन्छ जस्तो लाग्छ उनीहरूलाई।
ए त्रिपालमै बसे।
मैले कति टिभी हेरेँ, मलाई यो देऊ त्यो देऊ भनेको मैले जनताले काहीँ पनि सुनिनँ। बिचरा रैती जस्तो थरथर थरथर काँप्दै।
होइन, हामी भूकम्प पीडित सबै जसो जिल्लामा स्थलगत रूपमा पुग्दा पनि उहाँहरूको मुखमा हामीलाई 4 पक्का चाउचाउ चाहिए होइन, हामीलाई 10 किलो चामल चाहिए पनि होइन, हामी खान जसरी पनि खाउँला अर्थात् एक छाक खाउँला, तर हामीलाई तिरपाल देऊ।
अनि किनभने म सराहना गर्छु नेपालको सेना, नेपालको प्रहरी, नेपालको सशस्त्र, योभन्दा पनि बढी म सराहना गर्छु मिडिया सेक्टरको। उसले आफूलाई जिउँदो रूपमा देखायो क्या, यो चाहिँ स्यालुट लायक छ। यो चारवटा अङ्ग बाहेक त जवाफमा सरकार के भन्छ भने सेना पनि त सरकारै हो, मिडिया पनि त चौथो अङ्ग हो,
त्यहाँनिर अलिकति होइन, सरकारले आफूलाई बचाउनका लागि त्यसो भन्ला, तर सरकार र राज्यमा त धेरै फरक छ।
धेरै फरक हुनुपर्ने हो। त्यो भएको हुनाले आकाङ्क्षा होइन। जस्तो मलाई तपाईँ सोध्नुहुन्छ भने म युनिभर्सिटीको प्रोफेसर हुँ, मेरो के त्यत्रो आकाङ्क्षा छ र गणतन्त्रसँग? म त एउटै कुरा मात्रै भन्छु, यसलाई स्थायित्व देऊ।
समृद्धिको बाटोमा लगेर जोड क्या, अहिले नै त समृद्ध हुन सक्छ। जस्तो मलाई नै प्रधानमन्त्री दियो, तपाईँलाई नै सञ्चार मन्त्री दियो भने तत्काल के गर्न सक्छौँ र हामी? तर त्यही हो।
संरचना उही हो, बाध्यता उही हो, सीमितता उही हो।
तर अघि मैले भन्दै थिएँ, रेस्पोन्सिबल हुनु र रेस्पोन्सिभ हुनुमा फरक हुन्छ। रेस्पोन्सिभ भनेको चाहिँ एकाउन्टेबिलिटी हो र डेमोक्रेसी भनेको चाहिँ तिनवटा कुरामा अभिव्यक्त हुन्छ भन्ने छ, ट्रान्सपरेन्सी, मेरिटोक्रेसी र एकाउन्टेबिलिटी। जस्तो तपाईँले ट्रान्सपरेन्सी जहाँबाट जे सहयोग, जस्तो अहिले यति त्रिपाल आयो नेपालमा, सबै पीडितहरू नेपालभरिकै चाहिँ जनसङ्ख्यालाई वितरण गर्ने हो भने पनि पुग्ने सङ्ख्यामा त्रिपाल आयो भन्ने छ। र
एउटा घरलाई 3टा भन्दा बढी त्रिपाल पुग्थ्यो
तर मान्छे अहिलेसम्म भन्छन् हामी कहाँ त्रिपाल आएको छैन।
होइन? हुने खानेका गरेजमा मोटर छोपिया छन् त त्यसले कसरी पुग्छ र?
त्यो भएको हुनाले यसको जवाफदेहिता चाहिँ जस्तो अब प्रधानमन्त्री अघि हामीले भन्यौँ नि, म अहिले भन्छु बिर्तामोडमा अहिले तपाईँको टेलिभिजनमा मैले देखेँ बिर्तामोडमा बोरा टु बोरा चामल चाहिँ कुहिराखेको छ र यसलाई प्रयोग गर्न सकिँदैन भन्ने छ।
डाक्टर साहब, हामीले गणतन्त्र पछाडि गणतन्त्र संस्थागत हुने भनेको माओवादी लडाकुको समायोजन गर्ने, जसलाई हामी शान्ति प्रक्रिया भन्थ्यौँ, र संविधान लेख्ने। हरेक सरकारको काम संविधान लेखनलाई समन्वय गरिदिने हो, हरेक सरकारको काम शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याइदिने हो, न कि यो सरकारले दैनन्दिन काम गर्ने या विकास निर्माण गर्ने, देशलाई एउटा गतिमा लैजाने हामीले कहिले सोचेनौँ। कमजोरी त्यहाँनिर भयो कि
होइन, कमजोरी त मैले क्लियर गरेको छु, चार जति पोइन्टमा मैले यो भनेको छु। पहिलो कुरा चाहिँ के भनेदेखि non visionary leadership, corruption, careerist र आत्मकेन्द्रित, यो चारटा नै नेपाली राजनीतिको किनभने ए बाबा अब हामी पनि त भाँडा माझेर मात्रै जिन्दगीमा बसेको नि त, हेऱ्यौँ नि त हामीले अनेक नै। तपाईँ 2007लाई एउटा दशक मान्नुहुन्छ भने त्यहाँदेखि यता नेपालले झन्डै 1300 मन्त्री बेहोर्यो। यसले के देखायो भनेदेखि नेपालको राजनीति भनेको चाहिँ मिनिस्टर प्रोडक्सन इन्डस्ट्री भन्ने मात्रै देखियो। दुर्भाग्य राजनीति त्यो थिएन नि त। राजनीति भनेको त ट्रान्सफर्मेसन अफ the society थियो, इकोनोमिकल्ली, कल्चरल्ली। हामीले पोलिटिकल राइटको मात्रै कुरा गऱ्यौँ, हामीलाई चाहिएको इकोनोमिक एन्ड कल्चरल राइट थियो।
तर हामी कहिलेसम्म यो निराशाको बादलको बिचमा बस्ने त? हामीलाई कुन तन्त्र ठिक त अब भन्नुहोस् न। राणा शासन हामीले फाल्यौँ, 7 सालदेखि 17 सालसम्मको एउटा, अहिले तपाईँ भन्दै हुनुहुन्छ एक खालको त्यो दशक थियो, त्यहाँ पनि राजनीति भयो। 17देखि 46 त हामीले असाध्यै नजिकबाट बेहोर्यौँ, हाम्रो पुस्ताले देखेको शासन थियो त्यो। 46 पछाडि 63 64 पनि हामीले देख्यौँ, त्यो बिचको राजाको प्रत्यक्ष शासन पनि देख्यौँ र गणतन्त्र पनि देख्यौँ। यो पनि हुँदैन, त्यो पनि हुँदैन, के चाहिँ हुन्छ?
होइन, अब हामीले यसमा भिन्नता देखाउन सक्नुपर्छ। तपाईँले मलाई भनिदिन सक्नुपर्छ मोहन शमशेर, पद्म शमशेर र प्रचण्ड माधव नेपालमा के फरक थियो, तपाईँले त्यो मलाई भन्न सक्नुभयो भने मात्रै म तपाईँका ती गम्भीर प्रश्नहरूको उत्तर दिन सक्छु।
होइन, तपाईँ मोहन शमशेर र माधव नेपाललाई तुलना गरेर आजको दिनमा तपाईँ इतिहाससँग सिक्ने कि इतिहासमा लिएर गएर त्यो विद्रूप पक्षसँग लिएर गएर टाँस दिएर आफू पानीमाथिको ओभानो बन्ने भन्ने पनि त प्रश्न हो नि।
होइन, त्यस्तो हो भने हामीले एउटा समय थियो जुन बेला हामी कहाँ मिनिमम ग्रेजुएट गरेकादेखि डक्टरेट गरेकासम्म मानिसहरू राज्यमा रहे। राष्ट्रपति मेडिसिन डक्टरेट, उपराष्ट्रपति ल ग्रेजुएट, प्राइम मिनिस्टर जेएनयु PhD। अब त्योभन्दा तलका पनि कमसेकम बिए पढेको भन्दा मुनि त कोही पनि थिएन होला। पढेकोबाट पनि हामीले प्रतिफल पाएनौँ, नपढेकोबाट त हामीले पाएका थिएनै थिएनौँ, थिँदै थिएन।
पाउने नै कुरा भएन।
भनेपछि कहाँ समस्या हो भन्ने कुरा त आयो नि त। त्यस कारण मैले के भनेको भने जस्तो बाबुरामको भनाइ के थियो भने संविधान सभाको आमा हामी हौँ, माओवादी हो, यो भनाइ थियो।
एक हदसम्म त उहाँको दाबी ठिक्कै पनि थियो,
तर दुर्भाग्य उहाँले काखमा राखेर संविधान सभाको ज्यान लिनुभयो नि त। यो तपाईँले भन्नुभयो एक हद, म भन्छु 100% सही हो नि त। त यो प्रवृत्तिलाई हामीले रोक लगाउने कि नलगाउने? जस्तो रिटायरमेन्ट, एउटा खरदारको रिटायरमेन्ट हुन्छ बाबा, पोलिटिकल लिडरसिपले रिटायरमेन्ट लिनुपर्छ कि पर्दैन? जस्तो लन्डनमा भर्खरै चुनाव सम्पन्न भयो, फेरि लेबर पार्टी हार्यो, लेबर पार्टीका नेताले भने कि अब यो पार्टीको लिडरसिप कुनै अर्काले लिनुपर्छ।
त्यो त माधव नेपालले पनि भने, तर उनले राजनीति छोडेनन्।
तर फरक हेर्नुहोस् न त्यहाँ, उहाँले आफ्नो स्वयं आफ्नो जुनियरसँग, आफ्नो कलिगसँग प्रतिस्पर्धा गर्ने जस्तो ब्लन्डर उहाँले गर्नुभयो, खड्ग ओली विजेता जस्तो भएर अगाडि आउनुभयो।
म यहीँनिर तपाईँलाई अलिकति रोकेर सोध्न चाहेँ डाक्टर साहब, नेपालको गणतन्त्र र नेपाली राजनीतिको मात्रै यस्तो चरित्र हो, हाम्रा नेताहरूको मात्रै यस्तो चरित्र हो, या मल्टिपार्टी डेमोक्रेसीमा अन्य देशहरू पनि यस्ता छन् जहाँ यो खालको चरित्र भएको? म साउथ एसियामा जान चाहन्न, त्यो बाहेक
होइन, त्यो बाहेक चाहिँ तपाईँ अहिले जस्तो नेपाललाई चाहिँ अहिले चाहिँ 1 2 3 तिनवटा क्याटेगोरी गरेर नेपाललाई तेस्रो मुलुकमा राखे। तेस्रो मुलुक भनेको चाहिँ फेल नेसन अरे, इन्टरनेसनल्ली गरेको क्याटेगोराइजेसन हो यो। तपाईँले मलाई मात्रै भन्नुभयो कि नेगेटिभ कुरा गर्नुहुन्छ भनेर, तर जे अभ्यास हामीले गरेका छौँ त्यसको क्याटेगोराइजेसन, जस्तो अहिले म सुरेन्द्र केसी के हो भनेर मैले भनेर हुँदैन, गुगलले सो गर्नुपर्छ मलाई। जमाना त्यहाँ पुग्यो।
आज त गुगललाई गुरु थापेर सबै कुरा गर्ने जमाना रह्यो।
यस, मेरो त्यहाँ रेटिङ के छ, जस्तो त्रिभुवन विश्वविद्यालयले सुरेन्द्र केसीको इन्टिटी नै मान्दैन, तर त्यसले मलाई केही पनि फरक पार्दैन, किनभने इन्टरनेसनल्ली म कहाँ छु, म कतिको चाहिँ वाइडली त्यहाँ रिप्रेजेन्टिङ छु म त्यहाँ भने चाहिँ। आज तपाईँले हाम्रो देशमा हेर्नु हो भने तपाईँ ग्रेडिङ हेर्नुहोस् न, सबै जस्तो हिजोको मात्रै रिपोर्टिङ के छ भनेदेखि नेपाललाई चाहिँ थर्ड ग्रेडमा राखेको छ। अब के हुन्छ, कुनै पनि बाहिरको मान्छे यहाँ आयो भनेदेखि उसको तलब डबल हुन्छ र पर्सनल तिम्रो आफ्नो जोखिममा नेपालमा जान्छौ भने जाऊ, होइन भने नेपाल भिजिट गर्न लायक देश होइन भन्ने ग्रेडिङ छ। यसको एकाउन्टेबिलिटी कसैले लिनुपर्छ कि पर्दैन? यो देश यस्तो किन भयो जुन चाहिँ नन एलाइनमेन्टमा, सार्कमा, युएनमा एउटा चाहिँ हैसियतले प्रेजेन्ट हुने मुलुकमा गनिन्थ्यो र कति इन्टरनेसनल ट्राइब्युनलहरूमा नेपालले हेड गर्थ्यो। र एक समय त यस्तो पनि हामीले सुन्यौँ कि यहाँको नेता दुईचोटि हामीले त्यो कुरा सुन्यौँ, संयुक्त राष्ट्रसङ्घको महासचिवको उम्मेदवारको लागि दुईटा नेपालका नेताहरू चाहिँ उद्धृत गरिए। यो त एकजना त कृष्णप्रसाद भट्टराईकै नाम पनि हो। खालि लोकतन्त्रमा यो कुरा भएन भन्ने मेरो तर्क होइन, हाम्रा नेताहरू भएनन् भन्ने मेरो कुरा होइन, यहाँभित्र पनि नेताहरू थिए। तर मैले भन्नु खोजेको कुरा कति मात्रै हो भने यहाँका राम्रा र क्रिएटिभ लिडर, चाहे त्यो ब्युरोक्रेट होस्, चाहे त्यो इन्टेलेक्चुअल होस्, चाहे त्यो पोलिटिकल लिडर होस्, they are always in marginalization, they are never mainstreaming. तपाईँ देखिरहनु भएको छ, हिजो मात्रै जो एकजना मान्छे मन्त्री भए, 10 वर्ष भयो एमालेको राजनीतिमा प्रवेश गरेको, उनी मन्त्रीमा पुगे, तर मोहनचन्द्र अधिकारी सडकमा एक कप चिया मागेर हिँड्छन्। यो कुरा मैले भने सुरेन्द्र केसी एमालेलाई गाली गर्छ भन्छ। मैले एमालेलाई गाली गरेँ, ठेका ल्याएको छ मैले एमालेलाई गाली गर्नलाई? मैले त सिनारियो देखाइदिनु भाइ, यो देशको सिनारियो, पोलिटिकल सिनारियो यो छ, चोइस तिम्रो।
होइन, यहाँ त मन्त्री हुनका लागि नेताको घर कतिचोटि उसले फन्का मार्यो, नेतालाई कतिचोटि जी हजुरी गर्यो, हामी त त्यो हालतबाट गुज्र्यौँ नि त।
अब त्यसको दुष्परिणामको भागी हामी भयौँ। अब यो आवाज दिने कि नदिने, मैले उठाउनु खोजेको कुरा यो। मलाई कैयौँले भन्छन्, मलाई अब म एकजना ए माओवादी नेताको नामै लिएर भन्छु, के जाति पुन भन्ने नेता, साना साना एकजना नेता थिए, उनले के भन्यो भने तपाईँ जहिले पनि माओवादीलाई गाली गर्नु, बाबा तपाईँले आइएलसम्म त पढ्नुभएको भन्ने मैले सुनेको थिएँ, मन्त्री त तपाईँ भइ नै रहनु भएको छ, तपाईँलाई गाली र आलोचना पनि थाहा हुँदैन भने मैले। म कसैलाई पनि गाली किन गाली गर्ने?
म फेरि तपाईँकहाँ आउँछु, तपाईँले यी मान्छे सक्षम थिएनन् कि हिजो सानो कर्मचारी थिए, हुन त कर्मचारी हरेक आफ्नो हैसियतमा ऊ त्यहीँनिरको त सर्वोच्च मान्छे हो, आज उनी मन्त्री भए भनिरहँदा एउटा शासनकाल थियो जहाँ साह्रै पढे लेखेका र साह्रै त्यो क्षेत्रका दिग्गज भनिएका जस्तै डाक्टर उपेन्द्र देवकोटा, यस्ता मान्छे पनि यो मुलुकका मन्त्री भए, तर देश त जहाँको तैँ रह्यो, पछि हट्यो अघि बढे।
त्यो त एकदम रङ चोइस थियो नि त राजा ज्ञानेन्द्रको। They were not political man, they were expert. तिनीहरू वीर हस्पिटलको डाइरेक्टर हुनको लागि उपयुक्त थिए, तर अनफर्चुनेटली पढे लेखेको नाममा रङ मेनको रङ नेपाल।
त्यही त पढे लेखेकाले पनि भएन, नपढेकाले पनि भएन, धेरै राजनीति गरेकाले पनि भएन। कृष्णप्रसाद भट्टराईले बराबर राजनीति कसले गरेको छ होइन? पर्सा एकमा गएर चुनाव लडेर जितेर आएर उहाँलाई प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाबाबुले भन्नुभयो, भोट माग्नुभयो, काङ्ग्रेसलाई जिताउनु भयो, तर उहाँलाई महिनौ पनि बस्न दिइन्न यहाँ, होइन? राजनीतिमा जीवन फालेर बिहे गर्न बिर्सेको मान्छेबाट पनि हुँदैन, धेरै बिहे गरेकोबाट पनि हुँदैन। के बाटो हुन्छ, व्यवस्था कसरी सुधार्ने, आलोचनाले मात्रै पुग्दैन डाक्टर केसी, समाधान पनि दिनुपर्छ।
होइन, मैले चारवटा कुरा भनिसकेँ नि त, नन भिजनरी एउटा नेताले सपना होइन
अब के ल्याउने भन्नुहोस् न? यो तपाईँ जो मार्जिनलाइजमा पुग्यो त्यो ग्रुप अफ लिडर्स भन्नुभएको छ, त्यसलाई ल्याउने हो कि हामी जनताले विकल्प सोच्ने हो कि हामी व्यवस्थाकै विकल्प सोच्ने, के हो त अब?
होइन होइन होइन, त्यसको पनि प्रेसक्रिप्सन मसँग छ। अब हामीले के गर्ने भने लास्ट हो यो चाहिँ, त्यसपछि मात्रै तपाईँले भन्नुभएको क्लाइमेक्समा जाने हो।
ओके,
अहिलेको विकल्प चाहिँ के हो भनेदेखि हरेक विचार, जाति, क्षेत्र, राजनीति, पार्टी, सङ्गठन, उमेर, लिङ्ग भित्रका राम्रा र क्रिएटिभ मान्छेलाई एकचोटि मौका दिने।
राम्रा भने को तपाईँलाई मनपर्ने?
होइन, कम्पेरिटिभली राम्रा।
यहाँ त राम्राको परिभाषा त आफ्नो खालको छ नि।
जस्तो यही भन्नुहोस् न, जस्तो यसरी, जस्तो एमाले जुन बेला ब्याडली डिफिटेड भएको थियो योभन्दा पहिलो पालामा, त्यो बेला पनि केही मानिसहरू तङ्ग्रेर आएका थिए कि, जस्तो गोकर्णै विष्ट भन्नुहोस् न, यही चाहिँ के भने क्षमता हो विद्युतको। यही क्षमताभित्र उनले एउटा काम गरेर देखाइदिँदा सारा जनताले के भन्यो भने गोकर्ण विष्ट जस्तो है भन्यो।
आज पनि सम्झिरहेछ।
अब गोकर्णको ठाउँमा आए कि जो महिला महिला भन्थे नि त, तपाईँलाई अहिले महिलै मन्त्री हुनुहुन्छ त, ऊर्जा मन्त्री, कुनै दिन यस्तो छ जहाँ उहाँको आलोचना हुँदैन? कुनै दिन, म महिना भन्दिनँ, कुनै घटना, कुनै नियुक्ति, कुनै visit. This is not the question of gender, nor party, nor the ism. आचरण नै हो नि महत्त्वपूर्ण। कैयौँले
सो what to do, अब के गर्ने त?
अब के गर्ने भने म माओवादी छु मानिलिउँ, मैले मतदान गर्नु पर्यो, तर मेरो पार्टीको मान्छे गलत छ भने मैले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो। म बाहुन हुँ, तर मेरो विचारमा दलित चाहिँ राम्रो हो भन्ने म देखिराखेको छु भने म बाहुन भए पनि मैले दलितलाई भोट हाल्नु पर्यो।
आज राजनीतिक वाद र विचारबाट पनि तिमी बाहिर आऊ, आज जाति वर्ग लिङ्गबाट पनि तिमी बाहिर आऊ, आज क्षेत्र समुदाय तबकाबाट पनि तिमी बाहिर आऊ। यो खालको तपाईँले सोचेको सुन्दर संसार कसरी बन्छ?
अब इस्यु, अब उपाय हामी, किनभने हामीले तपाईँले भन्नुभयो जस्तो क्षेत्रको राजनीतिलाई पनि काठमाडौँमा ल्याएर हेरौँ। बाबुरामको क्याबिनेटमा 71% मधेसीहरू मिनिस्टर थिए, तर उनीहरूले मधेसको लागि भनेर चाहिँ एउटा सडक पनि लगेनन्, न उनीहरूले एउटा राजदूत नियुक्त गरे।
बाबुरामले प्रशस्त बजेट गोर्खा लाँदै थियो त्यति बेला।
अब तपाईँ अब जनजाति भन्नुहुन्छ भने तपाईँले कैयौँ जनजातिहरूले मौका पाए, तर जनजातिले त्यसको प्रतिफल पाएनन्। महिला पनि भए, अरू पनि भए, त सम्बन्धितहरूले चाहिँ कहिले पनि प्रतिफल, कम्युनिस्टको नाममा राजनीति गरे मान्छेहरूले, तर सर्वहारा वर्गले, मजदुर वर्गले कुनै पनि परिणाम पाएन, पाउँदै पाएन नि।
त्यसो भए अन्तमा भनिदिनुहोस्, जेठ 15 को उपादेयता सक्यो?
होइन, जेठ 15 को उपादेयतालाई कसरी प्रभावकारी र परिणामदायी बनाउने ठाउँमा जेठ 15 आइपुग्यो, सकिएको छैन। किनभने
जसरी जेठ 14 सक्यो नि, जेठ 14 हामी प्रशस्त भन्थ्यौँ, त्यो सक्यो।
भन्थ्यौँ, त्यो सकियो।
आज जेठ 15 को हामी डिबेट गरिरहेछौँ।
अब जेठ 15लाई हामीले फर्केर हेर्ने आज हो, समीक्षा गर्ने हो। हामीले यी 7 वर्षमा के पायौँ, के गुमायौँ, के हामीले यात्रा यही नियतिको लागि त थालेको हो। एउटा निर्मल निवासलाई उजाड बनाएर नागार्जुन दरबारमा पुर्यायौँ त के भयो? त्यहाँबाट 100 मिटर परतिर हामीले झन् ठुलो दरबार खडा गऱ्यौँ। यही हो त जेठ 15 को तात्पर्य। अब हामीले फर्केर हेर्नुपर्छ। र म नेताहरूलाई चाहिँ के एउटा सुझाव दिन चाहन्छु भने it is time for retirement. तपाईँको जिब्रो फड्किँदैन, तपाईँको हात चल्दैन, तपाईँको दिमाग चल्दैन, तपाईँले परिणाम दिनु भएन, बुझ्दैन भने अनि तपाईँ त्यो पद त्यहाँ ओगटिराख्नु कि योको लागि मैले मेरो प्रोफेसरसिप चाहिँ सेक्रिफाइस गर्न तयार छु भने I will be the first man to sacrifice that post.
तपाईँले बोले पनि बुझिँदैन, तपाईँले लेखे पनि बुझिँदैन।
तर अयोग्य मानिसहरूले अब बिदा लिनुपर्छ। भूकम्पले पनि ठ्याक्कै देखाएको यही हो।
धन्यवाद डाक्टर साहब।
धन्यवाद।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँगको यो संवाद, खास गरी जेठ 15 को सन्दर्भ, नेपालको राजनीतिको चित्र र चिरफार। यही संवादसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।